आजभन्दा करिब 6 वर्ष अगाडि मात्र फर्केर हेऱ्यौँ भने विश्वभरि गेमिङ युट्युबरहरूको बिगबिगी नै थियो। तपाईहरुलाई पनि आफू गेम खेलेर युट्युबबाट नै इन्कम गर्ने सोच एक न एक पटक त आयो नै होला। त्यस्तो सोच आउने तपाईलाई मात्र होइन, त्यो समयमा अनलाइन गेम खेल्ने हर कोहीलाई यो सोच आउनु स्वाभाविक नै थियो, किनकि त्यो समयमा गेम खेलेर नै धेरैजनाले राम्रो इन्कम गरिरहेका नै थिए। तर आज म तपाईहरुलाई कुन क्याटेगोरीको च्यानल खोल्न चाहनुहुन्छ भनेर सोधेँ भने सायद तपाईहरुको जवाफ फरक आउन सक्छ। आखिर किन तीव्र गतिमा बढिरहेको गेमिङ कम्युनिटी त्यति नै छिटो अस्ताउँदैछ त? आउनुहोस् आजको यस भिडियोमा गेमिङ युट्युबर्सहरूको घट्दै गएको पपुल्यारिटी र यसको कारणको बारेमा जान्ने कोसिस गरौँ।
Local authorities believed it was provoking violence and anger in the young people. Calls for a national ban in India have grown louder since a teenager committed suicide earlier this month after fighting with his parents over how much time he was spending on the game.
लेकिन सबसे पहले आपको बताते हैं पबजी जिसे बैन किया गया वो गेम आखिर है क्या।
नेपालमा गेमिङ युट्युबर्सको कुरा गर्नु अगाडि नेपालमा कसरी गेमिङ कम्युनिटी विस्तार भयो त्यसको बारेमा जान्नु निकै जरुरी छ। नेपालमा सन् 2005 तिर साइबर गेमिङको निकै नै बढी प्रचलन थियो। यो समयमा मेजोरिटी मानिसको घरमा आफ्नै कम्प्युटर नहुने भएकाले उनीहरू साइबरमा गएर गेम खेल्ने गर्थे। तर यसपछि भने गेमिङमा यसरी क्रेज बढ्यो कि विभिन्न सफ्टवेयर डेभलपरले पनि मोबाइल गेम बनाउने नै प्रिफर गर्न थाले। त्यस्ता साइबरमा केही लोकल कम्पिटिसनहरू पनि हुने गर्थे। सन् 2010 तिर नेपालमा पनि मोबाइल गेम बढी नै खेलिन थाल्यो, जसमा टेम्पल रन, सबै सफर, एङ्ग्री बर्ड जस्ता गेमहरू पर्छन्। त्यो समयमा बच्चादेखि बुढोसम्ममा भने एउटा गेम निकै नै पपुलर भएको थियो, जुन हो क्यान्डी क्रस। यो गेम त्यो समयमा 100 मिलियन भन्दा बढी डाउनलोड गरिएको थियो। सन् 2012 पछि भने क्लास अफ क्लान्स एउटा यस्तो गेम बन्न जान्छ जसले मल्टिप्लेयर एस्पेक्टको युज गर्थ्यो र मानिसहरूलाई पनि यसै मार्फत सोसलाइज गर्थ्यो। यो महत्त्वपूर्ण यसरी नै छ कि यही समय थियो जुन समय पिसी गेम्सले भन्दा बढी मोबाइल गेम्सले बढी पैसा कमाइरहेको थियो। क्लास अफ क्लान्सले दैनिक $5.15 रेभिन्यू जेनेरेट गर्थ्यो। यसपछि भने 2017मा पब्जी र फ्री फायर जस्ता ब्याटल रोयल गेमहरू आउँछ। यो समयमा यी गेमहरूको कन्सेप्ट निकै युनिक थियो। पब्जीको एक समयमा लाइफ टाइम रेभिन्यू नै $3 बिलियन भन्दा बढी थियो। नेपालमा अहिले सबैभन्दा बढी खेलिने अनलाइन गेमहरू भनेको Free Fire, PUBG, COD mobile, Clash of Clans र फिफा आदि हुन्। तर यो सबै गेमहरू यति धेरै लोकप्रियता पाउनुको मुख्य कारण भने सन् 2019मा भएको महामारी कोभिड-19लाई नै मान्न सकिन्छ। किनभने कोभिड-19को कारणले नेपाल लगायत अन्य देशहरूमा पनि लकडाउन भएको थियो। सबै मानिसहरू दिनभर मोबाइल चलाउने बाहेक अरू त्यति काम हुँदैन थियो। सोही क्रममा युवा पुस्ताहरूमा भने फ्री फायर र पब्जीको क्रेज सबैभन्दा बढी हुन जान्छ। यसपछि भने यो सबै ब्याटल रोयल गेमहरूको पपुल्यारिटी यसरी बढ्यो कि एक समयमा गेम खेलेपछि कराउने प्यारेन्ट्सले पनि आफ्नो छोराछोरीहरूलाई गेम खेल्न प्रेरित गर्थे। यसको मुख्य कारण हो ई स्पोर्ट टुर्नामेन्ट र युट्युबबाट हुने इन्कम। यसमा राम्रो खेल्न सक्नेहरूको लागि पनि विभिन्न ई स्पोर्ट टुर्नामेन्टहरू आयोजना र युट्युबमा हालेको भिडियोले पनि राम्रो रेस्पोन्स पाइ नै रहेको हुन्थ्यो। यो समय भनेको सबै कन्टेन्ट क्रिएटर र ई स्पोर्ट प्लेयरको लागि आफ्नो करियर बनाउने सबैभन्दा उत्तम समय थियो। यही समय थियो जुन समयमा इन्डियाबाट टोटल गेमिङ, ज्ञान गेमिङ, देशी गेमर जस्तै युट्युबर र नेपालबाट सोनिता, टोन्डे गेमर, 4K gaming जस्तै युट्युबरहरूको लोकप्रियता सबैभन्दा माथि थियो। उनीहरूको हरेक भिडियोमा मिलियन्समा भ्युज र लाइभ स्ट्रिममा पनि लाखौं दर्शकले एकैपटक हेर्थे। यो समयमा विश्वभरिबाट करिब 1 लाख भन्दा बढी गेमिङ युट्युब च्यानलहरूले राम्रो लोकप्रियता पनि पाइरहेका नै थिए। युट्युबरहरूलाई पनि अडियन्सको अटेन्सन पाउन निकै नै सजिलो थियो, किनकि उनीहरू खेल्ने हरेक गेमको छुट्टा छुट्टै अडियन्सहरू थिए। यो समय फ्री फायर र पब्जी मोबाइलको यति धेरै समर्थक थिए कि दुई गेम बीच डिबेट नै हुने गर्थ्यो, कुन गेम बढी पपुलर भनेर। नेपालका टोन्डे गेमर, सुनिता, टुबी गेमर जस्ता युट्युबरले पनि इन्डियाको बढी अडियन्स भएको कारण हिन्दीमा बोलेर नै भिडियोहरू बनाउने गर्थे। तर केही 4K gaming, विश्व मगर जस्ता युट्युबरले भने नेपालीमै बोलेर आफ्नो भिडियो बनाउने गर्थे। जुन भाषामा भिडियो बनाए पनि यो समयसम्म हेर्ने अडियन्स चाहिँ लाखौंमा नै थिए। जे भए पनि देशका केही युवा भए पनि स्वरोजगार बनेका थिए। तर जब 2022मा इन्डियामा पब्जी मोबाइललाई ब्यान गरिन्छ, त्यसपछि भने नेपालमा पनि तीव्र गतिमा बढिरहेको गेमिङ कम्युनिटी एकाएक सुस्त हुन जान्छ। राम्रो भ्युअरसिप आएका च्यानलहरूमा पनि एक्कासी भ्युज घट्न थाल्छ। त्यसमा पनि एक वर्षको अन्तरालमै इन्डियामा भएको फ्री फायर ब्यानले झन् आगोमा घिउ थप्ने काम गर्छ। नेपाली युट्युबरहरू जो हिन्दीमा बोलेर आफ्नो राम्रो भ्युअरसिप कमाइरहेका थिए उनीहरूलाई त झन् नराम्रो असर पर्छ। केही युट्युबरहरूले आफ्नो कन्टेन्ट चेन्ज गर्छन् त केहीले अन्य गेम खेल्छन्। तर धेरैको च्यानलमा भ्युज राम्रो नआएपछि केही युट्युबरहरूले चाहिँ च्यानलै छाड्नुपर्ने अवस्था आउँछ। 2024 आउँदा आउँदै गेमिङ च्यानलको ग्रोथ 60 देखि 70%ले घट्छ। 5 वर्ष अगाडिसम्म सबैभन्दा बढी अडियन्सको कारणले गर्दा धेरै गेमिङ च्यानलहरू खुलेका थिए, तर अहिले त्यही अडियन्सको कमीका कारण गेमिङ च्यानलहरू खोल्दा चुनौतीको सामना गर्नुपर्छ। यो भन्दैमा गेमिङ च्यानल खोलेर सक्सेस नै हुँदैन भन्ने चाहिँ होइन। यो क्याटेगोरीमा पहिलाबाट नै कम्पिटिसन हाई भएको कारण अडियन्सले बेस्ट क्वालिटीलाई मात्र पहिलो प्राथमिकता दिने भएकाले जसले बेस्ट क्वालिटी दिन्छ र अडियन्सको साइकोलोजीलाई बुझेको छ उसको च्यानल ग्रोथ पनि भइरहेको नै छ। आज पनि नेपालबाट टोन्डे गेमर, CR7 हो र टिजिआर निरज जस्ता च्यानलहरूमा राम्रो भ्युज आइ नै रहेका छन्। तर सिचुएसन अनुसार आफ्नो अडियन्सको साइकोलोजीलाई नबुझेको कारण सोनिता, टुबी गेमर र फोरके किङ जस्ता गेमिङ च्यानलहरूको भने उनीहरूको सब्सक्राइबर अनुसारको भ्युज आउँदैन। यो भिडियो बनाउनुको मुख्य उद्देश्य भनेको देशमा बेरोजगारी बढेका युवाहरूलाई स्वरोजगार हुने एउटा राम्रो प्लेटफर्म युट्युब पनि हो। जो व्यक्तिले यस्तो अवरोधहरूलाई निहालेर आफूलाई अब्बल बनाएर यस्तो प्लेटफर्मको सदुपयोग गर्न सक्यो, उसले सक्सेस हासिल गर्न सक्छ। यो भिडियो यहाँसम्म हेरेकोमा तपाईँहरूलाई पनि धन्यवाद। आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, आफ्नो विचार कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो यो प्रयास राम्रो लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोला।